बन्दीपुर 5 झारगाउँ थामडाँडा हाम्रो पुर्खौली थलो किलो हिजो चौबिसे राज्यपालामा 1000।
नमस्कार नमस्कार, स्वागतम स्वागतम आदरणीय दर्शकवृन्द। आज म यस्तो भिडियो प्रस्तुत गर्न गइरहेको छु कि तनहुँ जिल्ला बन्दीपुर झारगाउँ थामडाँडाबाट मैले केही झलकहरू यहाँहरूमाझ प्रस्तुत गरिरहेको छु, जुन ऐतिहासिक, सांस्कृतिक, धार्मिक पहिचानको एउटा महत्त्वपूर्ण महत्त्व बोकेको एउटा यस्तो थलो जहाँको पुर्ख्यौली थलो मूलघर भनेर भनिएको छ। यसको बारेमा।
नमस्कार, आज दाजुभाइहरूसँग भेट भइयो। ल यो ठाउँ के ठाउँ भनिदिनुहोस् त। ल यो
यो बन्दीपुर 5 झारगाउँ थामडाँडा हाम्रो पुर्खौली थलो किलो हिजो चौबिसे राज्यपालामा 1000 साल पहिला 1000 वर्ष पहिला बसोबास गर्ने ठाउँ।
भनेको यो होइन। पहिला छोटकरीमा यहाँहरूको दुईजनाको परिचय दिनुहोस् न, यहाँहरू को को हुनुहुन्छ?
म चाहिँ नि धनसिंह घ्याप्रिङको छोरा, खड्काबहादुर गुरुङको छोरा, नाति धनसिंहको नाति बलबहादुर गुरुङ।
ए अनि हजुर?
म चाहिँ सुखबहादुरको छोरा साइला।
तपाईँहरू एउटै पुर्खाको होइन?
हजुर, एउटै पुर्खा, मेरो काका
हामी काका भतिजो।
काका भतिज होइन तपाईँहरू?
काका भतिजा।
हजुर।
हजुर,
अनि यहाँ यो मूल घर भनेर यो किन बनाउनु खोज्नुभयो तपाईँहरूले यसलाई?
यो मूल घर भनेको हाम्रो चाहिँ नि हिजो हाम्रो पुर्खाहरू यहाँ बसोबास गरेको जति पनि स्वदेश विदेश यहाँबाट छुटेर गएका दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ।
अह
अब दाजुभाइहरू यहाँबाट छुटेर कोही पूर्व गयो, कोही पश्चिम गयो, कोही उत्तर गयो, कोही दक्षिण गयो होइन, धेरै टाढा टाढा गएर बसोबास गरे।
अह अह
सबै दाजुभाइहरूलाई एकीकरण गर्नको लागि अब आउने भावी पुस्ताले हाम्रो हिजोको पुर्खा यस्तो रहेछ भनेर चिनोस् बुझोस् होइन।
ए
सबैले आफ्नो थलो किलो खोज्दै आऊँ, आफ्नो पुर्खाको नामहरू भन्दै आऊँ, जुजु बाजुहरू को को यहाँबाट गएको थियो, हामी पुरु घ्याप्रियाहरू जति पनि पुरु घ्याप्रिङको दाजुभाइ दिदीबहिनी दाजुभाइहरू छन्, अनि उहाँबाट गएका दिदीबहिनीहरू हुन्छन्, हाम्रो चेलीबेटीहरू, ओहो हाम्रो माइतीहरू त हिजो त्यस्तो ठाउँमा बसेको रहेछ भनेर चेलीबेटीहरू पनि जोडिन आउन्, सहयोग गरून् हामीलाई सबैलाई होइन भनेर हामीले चाहिँ हाम्रो एउटा पुर्खाको चिनारीमा हाम्रो हिजोको थलो किलोलाई कसरी यसलाई चिनजान गर्ने त, लोकमाझ कसरी पुर्याउने, हामी दाजुभाइ एकीकरण कसरी गर्ने।
अह ए हो हो
हिजो त लोभी अब सत्ययुगमा त दुःखको जमाना थियो, अहिले त अब इन्टरनेट छ, दुनियाँ जताततै सबै अब नचिन्ने कहाँ कहाँको मान्छे त एउटै भएर बस्नुपर्छ, सहयोग गर्नुपर्छ भने तपाईँ हामी त एउटै रगत एउटै खलाक भएपछि सबै एउटै मूल एउटै कुल भएपछि एउटै भएर जाम, विवाद कसैमा नि नगरौँ, झैझगडा कसैमा नि नगरौँ, कसरी हुन्छ मिलेर
थियो थियो अनलाइनबाट एउटै कुल। अह झै झगडा विवाद हुने आफ्नो ठाउँमा छ, आफ्नो कुल पुर्खाको पहिचान भनेको अब यो छुट्टै छ होइन।
आफ्नो ठाउँमा छ, आफ्नो ठाउँमा छ,
यो चाहिँ त कतिपयलाई थाहै छैन, आफ्नो पुर्खा नै थाहा छैन। तपाईँहरूको यो पहिलो पुस्ता आएर बसेको रहेछ होइन यहाँ।
थाहा छैन। पहिलो पुस्ता हाम्रो चाहिँ नि माथि तम्बुनासबाट माथि हाम्रो चाहिँ लुब्रु गुम्बा छेडेर आएर
एकदम पहिला
के नाम थियो र तपाईँहरूको त्यो पहिलो पुस्ताको नाम?
यहाँको पहिलो पुस्ताको नाम योहती ख्या भन्छ हाम्रो।
एवती ख्या भनेर भनिन्छ होइन?
योहती भन्छ, योहती गुरुङ थियो, उसको चाहिँ नि योहती ख्या भन्छ।
अह
अनि उहाँले चाहिँ नि उहाँबाट आउँदाखेरि हामीलाई पुस्ताको नामहरू छोडेर यहाँ आएर 5 पुस्तासम्म बसोबास गरेर पृथ्वीनारायण शाहले जब चौबिसे राज्य एकीकरण गरेर एक राज्य बनायो नेपाल, त्यति बेला बल्ल हामी तल झारगाउँ भन्ने ठाउँमा सरेको।
अह
हाम्रो चाहिँ किंवदन्तीहरू यस्तो छ, जति पनि यहाँबाट छुटेर गएका टाढा टाढा गएका दाजुभाइ दिदीबहिनी दाजुभाइहरू आफ्नो कुलमा आएर समेटौँ, हाम्रो मूल घरमा हाम्रो कुल बसाले एउटा हिजो हाम्रो बाजेले एउटा चिनु छोडेको छ हामीलाई यहाँ एउटा।
अह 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 अह
तपाईँ हामी आबरीको जमानामा नि यो जमानामा नि आएर एकअर्कामा दुश्मनी गर्ने, एकअर्कामा भाँडभेँडो नगरौँ, सबै मिलेर अगाडि जाऊँ, नङ मासु भएर हिँडौँ,
अह सबै मिलेर जाउँ, आफ्नो सबै एउटै कुलभित्रको।
हजुर, एउटा सबै
एउटै कुलभित्रको।
अनि यहाँ के के पत्ता लगाउनु भयो तपाईँहरूले चाहिँ? यहाँ के के कुरा नि भन्नुभएको थियो नि पत्ता के?
यहाँ हामीले पहिला ढिकीको
अँ
खोपिल्टो पत्ता लगायो, झाँतो पत्ता लगायो, अनि तपाईँको यो माटोभित्र भएको हाँडीको टुक्राहरू, अनि त्यो कङ्कड खाने कुल्फीहरू, यो चिलिम भन्छ, सरी चिलिमहरू, अनि त्यस्तोहरू चाहिँ हामीले थुप्रै चिजहरू भेट्यो यहाँ उत्खनन गर्दाखेरि।
कुल्फी चिलिम भन्छ त्यसलाई, चिलिम। अह ए यहाँ उत्खनन गर्दा फेला पारेको चिजहरू छ।
यो हाम्रो घर चाहिँ नि ढुङ्गा माटोको घर हो, अर्ग्यानिक घर हो। यो घर बनाउँदाखेरि हाम्रो स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रले धेरै सहयोग गरे।
अह
हाम्रो गाउँबाट श्रमदान आएर यो सरसफाइदेखि लिएर पानी बोक्नलाई तपाईँको 1 घन्टाको बाटोबाट पानी बोकेर एकदम माटोको र ढुङ्गाको मात्रै गाह्रो हो यो, यसमा अर्ग्यानिक छ। बजारे चिज भनेको जस्ता र फलाम मात्रै छ यसमा, बाँकी जे छ सबै यही डाँडाको।
अह अह सबै यहीँको आर्गन आफ्नै पुर्खाको थलोबाटै यो चिजहरू चाहिँ नि यो टिनहरू मात्रै यो ल्याउनु पर्ने भएर।
काठ पनि यही डाँडाको, माटो ढुङ्गा यही डाँडाको। आफ्नै टिन र ऊ मात्रै ल्याउनु पर्ने भएर, किनभने यो जङ्गल छ, डढेलो गयो भने खरले छायो भने
अह खर नबस्ने भयो, हुन तपाईँले खरकै बनाउनुहुन्थ्यो, खरको यहाँ बनाउन अहिले।
खरकै बनाउँथ्यो। अब भोलि पर्सि त्यस्तै अब यहाँ बस्ती बिस्तारै बिस्तारै बन्दै गयो भने एउटा हामीले यहाँ खरको यसलाई यो छानो फालेर खरले छाइदिन्छु। अनि यहाँ चाहिँ नि हामीले चाहिँ नि तपाईँको एउटा पिकनिक स्पोट जस्तो लालीगुराँस पार्क छ, यता तल पछाडि सबैतिर लालीगुराँस पार्क छ।
अह ए यता लालीगुराँस, यो सबै लालीगुराँस रहेछ होइन यता त्यतातिर होइन?
लालीगुराँस पार्कहरू बनाउने हाम्रो योजना छ।
ए ल
बजेटको काम भइरह, हामीलाई वडाबाट गाउँपालिकाबाट फुल्ली सपोर्ट छ।
अह सपोर्ट पनि छ।
तपाईँहरू ठाउँमा हुनुहुन्छ, माथि संसदमा अथवा कोही चिनजान छ भने सहयोग गरिदिनुहोस् हामीलाई।
ए सम्बन्धित निकायमा तपाईँले ध्यान आकर्षण गर्नु।
सम्बन्धित निकायमा पुगेर कहाँ कहाँ के गर्नुपर्छ।
यो पुर्खाको पहिचान, यो नेपालको इतिहास पनि हो यो।
नेपालको इतिहास तपाईँको मैले दर्ता गर्नु जाँदाखेरि दाइ दमौलीमा जाँदाखेरि 1 नम्बरमा दर्ता भएको हाम्रो, दर्ता भइसक्यो हाम्रो यो
नेपाल चार जति। ओहो ए दर्ता पनि गर्नुभएको छ होइन? हो हो, यो त नेपालको इतिहास हो नि त, यो नेपालको पहिचान हो यो।
नेपालको इतिहासमा 1 नम्बरमा दर्ता भएको हाम्रो।
हो, नेपालको विभिन्न जात जाति धर्मको।
फाइल झट्ट खोज्दाखेरि त्यसमा सिरियल नम्बर हुने रहेछ है।
अह
सिरियल नम्बरमा नभेटेर पुर्खौली मूल घर भनेको के हो भन्दाखेरि सिरियल नम्बर नेपालमा नभएको पुर्खौली मूल घर हामीले थपना गरे एउटा।
अह
यसमा चाहिँ नि सबैले सहयोग गरिदिनु।
अह त्यस
हिजोको दिनमा जसरी साथ सपोर्ट सहयोग गर्नुभएको थियो दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले, त्यसरी नै हाम्रो गाउँ झारगाउँलाई राम्रो सहयोग गरिदिनु। आज नि योभन्दा नि राम्रो बनाउँदै लैजान पाऊँ, तपाईँहरू सबैलाई चिनाउनु पाऊँ। सबै स्वदेश विदेश हुनेहरूले एकदम खुल्ला मन गरेर साथ सपोर्ट सहयोग अनि श्रमदानदेखि लिएर तपाईँको आर्थिकको सहयोग गर्नुभयो, उहाँहरूलाई मुरी मुरी धन्यवाद।
नह ल
माता पिता कुल कुल्यानकोबाट धेरै ठुलो आशिष लाग्नेछ, सबैले रक्षा गर्नेछ।
ल ल हो, कुलले सबैको रक्षा गरून् होइन सबैलाई।
तपाईँहरूलाई यहाँ आएर पाप नबोलिदिनु, पाप नगरिदिनु। यो एउटा तपभूमि हो, देवभूमि हो एउटा।
अह त
यसलाई चाहिँ अन्यथा रूपमा नलिनु, नराम्रो रूपमा नलिनु, लोभ लालच रिस राग कसैलाई नगरौँ, किनभने यो फाइदामूलक काम होइन।
अह ल अह अह
यो चाहिँ नि एउटा धार्मिकमूलक काम हो।
धार्मिक हो यो, धार्मिक।
एकदम धर्ममा जसले आस्था राख्छ धार्मिक स्थलमा, त्यो मान्छेले यसको महत्त्व आफ्नो पुर्खाको, हाम्रो पुर्खाभन्दा ठुलो हामी होइन।
ओहो, धर्ममा आस्था राख्छ, आफ्नो पुर्खाको महत्त्व बुझ्दछ होइन, पुर्खाको महत्त्व बुझ्नु। ओहो
हाम्रो कुल कुल्यान भनेको, हाम्रो पुर्खा भनेको नै कुल कुल्यान हो, कुल कुल्यान हो।
ओहो
हाम्रो जति पनि घ्याप्रिङमा के हुन्छ भने दाइ, अब म घ्याप्रिङको छोरा हो, मैले जिब्रो पास्न पर्छ।
अह
जिब्रो पासेन भने म कुलमा चढ्दैन कि दाइ।
कुलमा चढ्दैन। ए त्यो हाम्रो संस्कार।
हाम्रो संस्कार त्यो छ, मैले जिब्रो पास्न पर्छ।
अह अह अह
भैँसी मासु, कुखुरा मासु आदि धेरै चिजहरू खानुहुन्न हामीले।
अह
यो जङ्गलको वन जङ्गलको चराचुरुङ्गीहरू धेरै चिजहरू छ। यो खोलाको माछाहरूदेखि लिएर पाहरूदेखि लिएर धेरै चिजहरू बार्नु सक्नु पर्ने हुन्छ। हामी नियमभित्र बस्नुपर्छ।
ए अह अह हो हो, सकिन्छ त्याग गरौँ होइन, सकिँदैन आफ्नो पुर्खाको पहिचानमा साथ दिउँ होइन।
हामी चाहिँ एकअर्कामा पाप बोल्नु नि हुन्न, झुटो गर्न नि हुन्न। पहिचानमा साथ दिउँ सबै दाजुभाइ दिदीबहिनीहरू।
अह अह
हिजो जसरी साथ दिएको थियो त्यसरी नै साथ दिनु। अझै पनि हामी यसमा लागि पनि हामी झारगाउँले हो, हामी नै नजिक छु, हामीले नै गर्छु। अझै नि तपाईँहरूले सिर्फ साथ सपोर्ट र जानेको बुझेको सहयोग गरिदिनुहोस् हामीलाई स्वदेश विदेश हुनेहरूले।
अह हजुर अह
अनि बाँकी गर्नुपर्ने काम हाम्रो गाउँबाट हामी गर्न एकदम तयार छु। हामी चाहिँ नि यसको लागि चाहिँ एकदम लागि परेछु हामीलाई।
ल, हार्दिक हार्दिक धन्यवाद, धन्यवाद, तपाईँले धेरै राम्रो कुरा ल्याउनु भयो।
ल दाइ, ल कतै शब्दमा मिस्टेक भयो होला, सरी बोल्न आउँदैन, गुरुङको छोरा हो।
ल हस् त हस् त, Thank you thank you, धन्यवाद धन्यवाद।
धन्यवाद सबैजनालाई।
तपाईँले धेरै राम्रो पुर्खाको चिनारीको एउटा अभियान चाल्नु भएको रहेछ होइन।
हजुर
पक्कै पनि कि क्याब्री बनेर चाहिँ खारिएर त क्याब्री बनाऊ, सकिन्न भने पुर्खाको पहिचानमा साथ दिउँ भनेर यहाँले अति मिठो शब्द राख्नुभयो होइन।
हजुर हजुर,
सबै क्याब्री बनेर पुरेत बनेर हिँड्न नसके पनि होइन होइन, यसलाई पुर्खाको पहिचानमा साथ दिउँ भन्नुभयो।
नसके पनि
हस् त, यहाँलाई चाहिँ हार्दिक हार्दिक धन्यवाद।
ल हस्।
यसरी स्थानीय निवासी अति सक्रिय पुर्ख्यौली थलो मूल घरको पहिचानको लागि जागर हुनुभएका आदरणीय बलबहादुर गुरुङज्यूले यस पुर्ख्यौली थलोको बारेमा
यो तत्कालीन समय ओखल भन्छ नि यसलाई थलोको होइन, यो उत्खनन गर्दा फेला पारेको
आफ्नो विवेचना परिचयका प्रस्तुति दिनुभयो।
माटो
यसमा थप कुरा मैले के पत्ता लगाएँ भने, के देखेँ भने यो पुर्ख्यौली थलो मूल घरको सेरोफेरोमा यो डाँडामा पक्कै पनि पत्ता लगाउनु पर्ने पुराना यस्तो ऐतिहासिक कलाकृतिहरू पनि यहाँ देखाइरहेको छु।
जङ्गल बाबा पहिला उत्खनन गर्दा फेला पारेको
आदरणीय दर्शकवृन्द, यहाँले क्लियर देख्नु भएको छैन होला विभिन्न प्राविधिक कारणले यी ढुङ्गाहरूमा अटोमेटिकली प्राकृतिक रूपमै कुदेर रहेको विभिन्न आकृतिहरू छन्।
यो यहाँ पूजा गर्ने ठाउँ।
नागका विभिन्न इतिहासका विद्यार्थीहरूलाई पक्कै पनि अनुसन्धानको एउटा स्रोत हुन सक्दछ भन्दाखेरि दुई मत नहोला।
कुँदिएर बसेको
पक्कै पनि यो सेरोफेरोमा पक्कै पनि सुन्दर डाँडा छ, उचाइमा छ लगायत विभिन्न आकृतिहरू कुँदिएर बसेको छ।
विभिन्न आकृतिहरू कुँदिएर यहाँले चाहिँ स्पष्ट देख्नुभएको छैन। तर चाहिँ यहाँ यसरी विभिन्न आकृति नाग लगायत भगवानको उसहरू पहिले यो कालीगढले कुँदिए जसरी पहिले यहाँ कुँदिएर चाहिँ यो ढुङ्गामा अटोमेटिक यसरी बनेर बसेको छ।
यहाँले क्लियर देख्नुभएको छैन होला सायद। विभिन्न आकृतिहरू कालीगढले कुँदेको जस्तै प्राकृतिक रूपले कुँदिएर बसेको दृश्यहरू हामीले देखेका छौँ।
यो
आदरणीय दर्शकवृन्द, यो ठाउँको अझै धेरै कुराहरू पत्ता लगाउन पर्नेछ।
विभिन्न आकृति चाहिँ यहाँ हिन्दू धर्मका
यहाँ पुर्ख्यौली थलो भनेर चाहिँ यहाँ पहिचान यस अर्थमा भएको छ कि यसको वरिपरि यहाँ पुर्खाले प्रयोग गरेको ढेकी, जाँतोको ओखलहरू, जाँतोहरू यहाँ पत्ता लागेको छ।
पुर्ख्यौली पुर्ख्यौली यहाँ बाटो पुर्खाहरू सहयोग गर्छ पुर्खा।
आदरणीय दर्शकवृन्द, यहाँ यो हरेक ढुङ्गामा केही न केही पुरातात्विक महत्त्व छ।
अहिले चारैतिरको मौसमहरू त्यति सफा नभएको हुँदाखेरि मैले देखाउन सकिनँ।
इतिहासका विद्यार्थीहरूलाई पक्कै पनि यहाँ अध्ययन अनुसन्धान गर्नको लागि पक्कै पनि स्रोत यहाँ चाहिँ प्रशस्त छ भन्दा अत्युक्ति नहोला।
यहाँ ढुङ्गा
पक्कै पनि यो ठाउँको विभिन्न यी कतिपय कुराहरू पत्ता लागिसकेका छन्, पुरातात्विक महत्त्वका वस्तुहरू पत्ता लागेका छन् भने कतिपय कुराहरू धेरै कुराहरू पत्ता लगाउन बाँकी छन्, ताकि यहाँका पुरातात्विक यहाँका विभिन्न महत्त्व रहेका वस्तु सबै पत्ता लगाएर यहाँ सबैलाई चाहिँ पहिचान गर्न सक्ने भने, प्रचार प्रसार गर्न सक्ने हो भने पक्कै पनि यो एउटा ऐतिहासिक धरोहर मात्र नभएर यो एउटा पर्यटकीय दृष्टिकोणले पनि यो महत्त्वपूर्ण रहन्छ भन्दा फरक नपर्ला।
विभिन्न चलिरहेको छ। सफा नभएको कारणले वरिपरि यो नागहरू देखिने, यता नदेखिने फेरि भयो। पछिको यो चाहिँ नि पुरानो पुर्खाले प्रयोग गरेको होइन, यो त
पुर्ख्यौली थलो लगाएर पुरानो चाहिँ यो ढ्याङ, गुरुङ भाषामा न भनेर भनिन्छ होइन।
क्या
यसरी यो ठाउँको दृश्यहरू मैले देखाएको छु। आदरणीय दर्शकवृन्द, यहाँको चाहिँ यो पुर्ख्यौली थलोलाई यी
किराँत भित्ता बाउले लाउने जामा, यो चाहिँ 1000 वर्ष पुरानो जामा हो।
ए पुरानो होइन जामा होइन।
बलबहादुर गुरुङज्यूले आफ्नो चाहिँ यो
ओहो, यसको त एकदमै महत्त्व छ नि, यसको त सांस्कृतिक
यो चाहिँ 1000 वर्ष पुरानो हाम्रो
पुर्खाले लगाएको पुरानो, अति पुरानो चाहिँ यो जामा
पुरानो
1000 सालतिर तल हाम्रो 5 पुस्ता यहाँ बस्दाखेरि पहिलो पुस्ताले मनाङबाट तम्बु गाउँबाट आउँदाखेरि लाएर आउने जामा,
देखाइरहनु भएको छ। उहाँले पहिचान गरिरहनु भएको छ, देखिरहनु भएको छैन पुरानो ढ्याङ होइन। यो मूल घरको
लगाएको जामा एकदमै पुरानो
घ्याब्रीले लाउने जामा हो।
यहाँ जगहरू पनि देखिएको छ चाहिँ।
पुरानो क्याब्रे लाउने जामा होइन।
त्यसकारण यो ऐतिहासिक रूपमा, यो पुरातात्विक रूपमा महत्त्वपूर्ण रहेको हुँदाखेरि पक्कै पनि इतिहासका विद्यार्थीहरूलाई यो महत्त्वपूर्ण हुन्छ भन्दाखेरि, स्रोत साबित हुन्छ भन्दाखेरि फरक नपर्ला।
चितवन कपिलास डाँडा त्यो पारी देखेको मधुरो डाँडादेखि
किनभने यो डाँडा उचाइमा छ, त्यसकारण यो पक्कै पनि ऐतिहासिक महत्त्वहरू पक्कै पनि बोकेको छ। यहाँको बोट बिरुवाहरू, जडीबुटीहरू लगायत विविध कुराहरू यहाँ पत्ता लगाउन बाँकी छन्, ताकि यो सुन्दर डाँडामा, यो घना जङ्गलमा विभिन्न किसिमका वन्यजन्तुहरू पनि पाइन्छन्। त्यसकारण यो डाँडाको पहिचान गरी उजागर गर्न सकेको खण्डमा यो ऐतिहासिक पहिचान मात्र नभएर यसले चाहिँ पर्यटकीय दृष्टिकोणले पनि यो महत्त्वपूर्ण हुन्छ भन्दाखेरि फरक नपर्ला।
हो, बाइक छैन यो त सबै
आदरणीय स्थानीयवासी बलबहादुर गुरुङज्यू अति सक्रिय रूपमा यो डाँडाको पहिचान गराउनको लागि, प्रचार प्रसार
लालीगुराँसको निकै घना जङ्गल रहेछ। ल
नागर जङ्गल लालीगुराँसहरू आमला।
गर्नको लागि यहाँका धेरै कुराहरू पत्ता लागेको, उत्खनन गर्दाखेरि यहाँ ढेकी, जाँतो लगायत
अमला लालीगुराँस
पहिला तपाईँ
भैँसी मान्छे पनि त पौडिन्थ्यो होला गाउँको पहिला।
ओखलहरू पनि पत्ता लागेको कुरा पनि यहाँ।
मान्छे हामी कति पौडिन्छ यहाँ, जात्रा लाग्थ्यो यहाँ, उतो ठुलो घर छ नि,
अह के ठाउँ भन्छ अरे यसलाई?
यसलाई चौतारबारी भन्छ, झारगाउँ चौतारबारी।
झारगाउँ चौताराबारी, झारगाउँ चौताराबारी होइन।
यहाँ आल थियो साउने सङ्क्रान्तिमा अनि तपाईँको आषाढ पूर्णिमामा जात्रा लाग्थ्यो यहाँ, रातभरि पौडी खेल्थ्यो कि यहाँ।
यहाँ ठुलो आल अहिले जात्रा, ए यहाँ पौडी खेल्ने जात्रा। अहिले यो बर्खाको पानी भरिन्छ होला नि यहाँ चाहिँ नि, बर्खामा यो पानी भरेर यो त तलाउ नै बन्छ नि।
भरिन्छ बर्खामा,
यो त पुरानो ऐतिहासिक पुरानो तलाउ।
तालामै बस्छ। यो बाटो छेउछाउमा के के
यो अहिले मोटरको बाटोले गर्दा तलाउ पनि अहिले बाटोले मिचियो।
अहिले सानो भयो, नत्र त तपाईँको उहाँसम्म पुग्दा त फेके फेके हुन्थ्यो, वार पर गर्थ्यो।
पौडी खेल्दाखेरि वारपर यत्रोमा काम मान्छे किन नडुबाउने, यति गहिरो आल छ नि त।
तपाईँको खोलामा खेल्न आउँदैन, पोखरीमा त जति नै खेल्छ हामी त।
अह
आदरणीय दर्शकवृन्द, मैले यो सुन्दर झारगाउँ देखाइरहेको छु। यसरी सुन्दर झारगाउँले पक्कै पनि ऐतिहासिक महत्त्व बोकेको छ। यसको पूर्ण पहिचान हुन सकेको खण्डमा यसको सेरोफेरो डाँडाकाँडाले पक्कै पनि इतिहासमा रोचक तथ्यहरू लुकेर बसेको छ, रहस्यमय तथ्यहरू लुकेर बसेको छ।
यो चाहिँ नि पहिला पहिला
यो ठाउँै सुनखानी भनेर भन्छ अहिले नामै।
यो ठाउँ हेरौँ त आदरणीय दर्शकवृन्द।
नामै यो चाहिँ नि नाइ नयाँ रेन्तो खोला भन्छ कि, यो चाहिँ नि रेन्तो खोला झाँतो खोला भन्छ, यहाँ चाहिँ सुनखानी भन्छ यहाँ है।
ए पहिला यहाँ सुन, पहिला सुनखानी थियो भनेर
यहाँ चाहिँ सिद्ध बाबा छ क्या, यहाँ मन्दिर छ यहाँ।
मन्दिर।
यहाँ सुन खन्न चाहिँ आफूहरू आएको रे क्या, आफू अमेरिकाहरू बाजाहरूले खन्न आउँदाखेरि यस्तै घाम लागिराख्दाखेरि चट्याङ आएर आसिना पानी बसेर लखाड दिएको रे के।
ए सिद्ध भयो।
पछि सुन भेट्ने बेलामा कुलेको घरमा त आज नि छ त्यो। अनि आर्मीहरू आउँदाखेरि एउटा जोगी भेट्यो अरे। जोगीले कहाँ जान आएको भने त ए मान्छेले मान्छे खाएर बाघले बेसरी भन्दाखेरि अनि ए खाँदैन अब तिमीहरू जाऊ केही नि हुँदैन भनेर यहाँ एउटा त्यो तपाईँको पहिला पहिला त्यो कङ्कड खाने तमाखु खाने त्यो के भन्छ हुक्का खाने हो, त्यो एउटा यहाँ छोडेर गयो अरे कि उसले।
हुक्का हुक्का
त्यो छोडेर गएदेखि पहिला पहिला हाम्रो गाउँमा बाँदर नै आउँथेन नि त, देउताले रक्षा गर्छ भन्थ्यो कि।
पहिला आउँथेन, अहिले
डाँडा कटेर उतापट्टि ऊ आउँथ्यो। यो डाँडा चाहिँ च्यान डाँडा अहिलेको हाम्रो।
ए अहिलेको च्यान डाँडा यो झारगाउँको च्यान डाँडा,
झारगाउँको च्यान डाँडा यो। अनि त्यो त्यस्तो त्यस्तो कहानीहरू छ क्या यहाँ धेरै उहरू छ। केटाहरू कहाँ जानु लाग्छ
सुन खानी भनेर भने ए मर्स्याङदीको।
त्यो देखेको। ऊ त्यो अहिले त्यो पुल देखाएको नि, त्यो सेतो झोलङ्गे पुल, त्यसमा त्यहाँको मान्छे एउटा लठौडामा झुन्डेर वार पार गरिदिएको रे के, लठौडामा त्यहाँको बाहुन केटा। यो जङ्गल त कहाँ थियो र त, यस्तो अहिले पो मान्छे छैन।
यसलाई रेदो खोला भन्छ अरे,
रेदो खोला भन्छ। ओ तल लास्टमा त्यो खोजा गएतापट्टि देखा नि खेत, त्यहाँसम्म हो कि हामीले खेती गर्ने। हामी कतिचोटि गयो त्यहाँ धान।
यो कहिले यसको यो कति पुरानो होला यो धार?
यसरी झारगाउँ सेरोफेरोको मैले छोटो संक्षिप्त झलकहरू यहाँहरूमाझ, सारांश गतिविधिहरू यहाँहरूमाझ प्रस्तुत गरेँ। यहाँले कस्तो देख्नु भएको छ? यो तीन धाराको केही छोटो क्लिपहरू पनि मैले यहाँहरूको माझ प्रस्तुत गरेको छु। यो सुन्दर झारगाउँले पक्कै पनि ऐतिहासिक महत्त्व बोकेको छ, पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण छ भन्दा अत्युक्ति नहोला। त्यसकारण यहाँहरूले देश विदेशबाट हेर्नुभएका दर्शकहरूलाई पक्कै पनि यो झारगाउँको महत्त्व, यसको अस्तित्व, यसको पहिचान, यसको विविध गतिविधिहरूलाई अवलोकन गर्नुभए पक्कै पनि यहाँहरूले कस्तो लाग्यो यहाँहरूको विचार, राय, सल्लाह पेश गरिदिनु हुनको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। विशेष गरी स्थानीय बासिन्दा श्री बलबहादुर गुरुङज्यूले सक्रियतापूर्वक यो ठाउँको झारगाउँको सेरोफेरोको प्रचार प्रसारको लागि, पहिचानको लागि सक्रिय भूमिका निभाइरहनु भएको छ। उहाँलाई हार्दिक हार्दिक धन्यवाद। यसरी स्थानीय बासिन्दा सक्रिय रूपमा उहाँ बलबहादुर गुरुङज्यू र उहाँका दाजुभाइ र गाउँलेवासीहरू पक्कै पनि झारगाउँ तथा मूलघर, पुर्ख्यौली थलो लगायत विविध सेरोफेरोको पहिचान, यसको महत्त्व, ऐतिहासिक महत्त्वको खोजी र अनुसन्धान गर्ने क्रममा उहाँहरू सक्रिय रूपमा लाग्नु भएको छ। पक्कै पनि उहाँहरूको उद्देश्य साकार भएको खण्डमा यो झारगाउँको सेरोफेरो, यो थामडाँडाले पक्कै पनि ऐतिहासिक पर्यटकीय दृष्टिकोणले इतिहासका विद्यार्थीहरूलाई आकर्षित गर्न सक्नेछन् र इतिहासका अध्ययन गर्ने विद्यार्थीहरूलाई एउटा स्रोत साबित हुनेछ र उहाँको योगदानलाई पक्कै पनि पछिका पिँढीहरूले चाहिँ आउने पिँढीहरूले सम्मान गर्नेछन् भन्दा दुई मत नहोला। यसरी म पुनः दोहोर्याउन चाहे कि स्थानीय बासिन्दा श्री बलबहादुर गुरुङज्यू लगायत उहाँलाई साथ दिने व्यक्तित्वहरूलाई चाहिँ हार्दिक हार्दिक चाहिँ धन्यवाद दिन चाहन्छु, ताकि त्यो ठाउँको यहाँहरूको उद्देश्य अनुसार साकार भएको खण्डमा पक्कै पनि उहाँहरूको पुर्खाको पहिचान, पुर्खाको योगदानको परिचयात्मक मात्र नभएर त्यो ठाउँको पर्यटकीय र ऐतिहासिक महत्त्व बढ्नेछ भन्दा पक्कै पनि दुई मत नहोला। आदरणीय दर्शकवृन्द, देश विदेशबाट हेरिरहनुभएका दर्शकहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। साथै धन्यवादको साथसाथै सल्लाह सुझावसहित कमेन्ट गरिदिनु हुन पनि हार्दिक अनुरोध।